नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको आजको भिडियोमा चाहिँ इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत रहेको हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडको एनालाइसिस गर्नेछु। यो भिडियोमा चाहिँ प्राइस एक्सनको एनालाइसिसको आधारमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको जोनहरू हेर्नेछौँ भने प्राइस एक्सनको एनालाइसिसको आधारमा चाहिँ हामी यो स्टकमा चाहिँ नयाँ बाइङका लागि चाहिँ उपयुक्त बाइङको जोनहरू हेर्नेछौँ भने यो स्टकमा चाहिँ बाइङ गरिसक्नु भएकोहरूले चाहिँ कति टार्गेट राख्ने र अहिले होल्ड गर्ने कि सेल गर्ने सोको बारेमा चाहिँ जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। हाम्रो अगाडि चाहिँ हाथवेको टेक्निकल चार्ट रहेको छ। यो स्टकलाई हेर्ने हो भने प्राइसले चाहिँ यो लेभलतिर चाहिँ कप एन्ड ह्यान्डल प्याटर्न बनाएको थियो र यो प्याटर्नको ब्रेकआउट भएसँग यो स्टकले एउटा स्ट्रङ मोमेन्टम लिएको थियो र प्राइसले आफ्नो अल टाइम हाईलाई ब्रेकआउट गर्दै 1641को लेभलसम्म पुगेको थियो र नयाँ अल टाइम हाई बनाएको थियो। त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ निरन्तर रूपमा झरिरहेको थियो र झर्दै आएर चाहिँ 1134को लेभलसम्म पनि पुगेको थियो। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको जोनहरूको कुरा गर्ने हो भने 1598को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ भने 1148को लेभलमा चाहिँ स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइसलाई हेर्ने हो भने प्राइसले चाहिँ 3 पटकसम्म यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्ने कोसिस गरेको छ भने यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्न सकेको छैन र यो लेभलबाट चाहिँ प्राइस निरन्तर रूपमा झरिरहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने प्राइसले चाहिँ एक पटक चाहिँ यो लेभलबाट सपोर्ट लिएको थियो र प्राइस चाहिँ बढेर चाहिँ यो रेजिस्टेन्सको जोनसम्म पुगेको थियो भने अहिले पनि प्राइस चाहिँ यही सपोर्टको जोन नजिक आएर चाहिँ यहाँबाट बढ्न सुरु गरेको छ। र यो स्टकमा चाहिँ तपाईहरुले यदि यो सपोर्टको जोन नजिक बाइङ गर्नुभएको थियो भने तपाईहरुले चाहिँ 1598को लेभलतिरको यो रेजिस्टेन्सको जोनसम्म चाहिँ प्राइसलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ केही समय वेट गर्नुपर्ने नै देखिन्छ, किनभने सपोर्टको जोनबाट चाहिँ प्राइस बढेर चाहिँ 1396को लेभलसम्म पुगिसकेको छ र यदि यो लेभलमा चाहिँ तपाईहरु बाइङ गर्नुहुन्छ भने यो चाहिँ तपाईहरुको लागि चाहिँ एकदमै रिस्की हुने देखिन्छ। र यो स्टकमा चाहिँ बाइङ गर्नका लागि चाहिँ यदि प्राइस चाहिँ फेरि पनि यो सपोर्टको जोन नजिक आउँछ भने त्यसपछि बाइङ गर्न सकिन्छ भने यसमा चाहिँ दोस्रो भनेको यसमा चाहिँ ब्रेकआउट इन्ट्री गर्न सकिनेछ, जुन भनेको 1598को लेभललाई चाहिँ प्राइसले ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा यो स्टकमा चाहिँ इन्ट्री गर्न सकिनेछ। हवस् त, स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।